Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यो मन रुनी भो कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। देऊ न सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला। ए तिर्खा भेट्न आफै मूल धाए जाई तिमी आउँदा लाउँछ चाड आए जाई खेतमा बोके झार। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला। आफै मूल धाए जाई तिमी आउँदा लाउँछ चाड आए जाई खेतमा बोके झार। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला। जसको माया मुटुमा मौलो भो उही मायालु नौ दिनमा नौलो भो खेतमा बोके झार। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटेलो के चार माया सालला।
दाइ नमस्कार।
नमस्कार हजुर।
स्वागत छ तपाईँलाई सारापाटी टेलिभिजनमा।
हजुर धन्यवाद हजुर।
तपाईँ चाहिँ यो लोप हुँदै गरेका सारङ्गीका धुनहरू लिएर हिँडिरहनु भएको छ।
हजुर
यो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? पुर्ख्यौली पेसा नै हो तपाईँहरूको?
यो पुर्ख्यौली नै हजुर, बाबुबाजेहरूले बजाएको अनि म पनि पछि चाहिँ सिकेर बजाएको छु हजुर यो सारङ्गी।
हजुर। ए हजुर, त्यही त। तपाईँको पुरा परिचय दिनुहोस् न।
मेरो नाम राजेश गन्धर्व हजुर, बसाइ बागलुङ छ हजुर, रामरेखा।
हजुर।
बिउतिर हो के अरे, अहिले बसाइ सारेको घर गलकोटबाट।
ए हजुर। को को हुनुहुन्छ घरमा?
घरमा हुनुहुन्छ बा मम्मी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बहिनी।
तपाईँ युवा, कतिपय युवाहरू विदेश पलायन हुन्छन् यो अवस्थामा होइन, तपाईँ चाहिँ सारङ्गी बोकेर सबैको घर घरमा हिँडिरहनु भएको छ।
हजुर।
तपाईँलाई चाहिँ यो लोप हुन लागेको हाम्रो कला संस्कृति बचाउनु पर्छ भन्ने हेतुले हिँड्नु भएको हो कि के छ तपाईँको मनसाय?
त्यही नै हो हजुर, अब यो हराउँदै गयो के सारङ्गी, अब धेरैले सिकेका छैनन्, यो बजाउन छोडे हजुर, विदेशतिर गए।
हजुर। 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 हजुर।
अब कोही कोहीले हो के अरे जानेकोले बजाउँछन्, तर यो संस्कृति चाहिँ जोगाउनै पर्छ भनेर हिँडेको हामी।
हजुर। अहिलेसम्म कतिजना हुनुहुन्छ तपाईँहरू यसरी हिँडिरहनु हुने?
हामी घर परिवारमा 3-4 जना छौँ हजुर।
हजुर। ए अहिलेसम्म तपाईँहरूलाई कहीँ कतैबाट राहत, यो चाहिँ यो लोप हुन लागेको यो सारङ्गीका धुनहरू संरक्षण गर्नुपर्छ है भनेर तपाईँहरूलाई कहीँ कतैबाट सहयोग प्राप्त भएको छ कि छैन?
त्यति सहयोग भएन कि हजुर, भएन।
हजुर। हजुर।
कोही कोहीले भन्छन् मात्र, तर त्यति भएन।
हजुर। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, यो लोप हुनै लागेको सारङ्गीलाई चाहिँ बचाउनु पर्छ, कसरी संरक्षण गर्न सकिन्छ होला?
संरक्षण त अब सिकाउने हजुर, अब साह्रै अरूलाई सिकाउने, हाम्रो परिवारहरू सबै है।
हजुर। हजुर।
अनि काठमाडौँतिर अब उतै कलाकार पेसा गर्ने भने उतै हुन्छ, जोगिन्छ हजुर।
हजुर। त्यही त, तपाईँ हाम्रो गाउँतिर चाहिँ अब यो पहिला पहिला चाहिँ गन्धर्वहरू आउनुहुन्थ्यो, हाम्रो एउटा कहीँ धेरै टाढा टाढा गएर पनि बस्ने, घरबाट बाहिर गएर बस्ने र 3-4 दिनमा मात्र घरमा फर्किने, उस्तै पऱ्यो भने महिनौ महिनासम्म पनि बाहिर बाहिर बस्नुहुन्थ्यो नि बुवा आमाहरू।
हजुर त्यो पनि हामी कहिलेकाहीँ त गरिन्थ्यो हजुर, त्यो 10-12 दिन घुम्न गइन्छ गाउँतिर।
हजुर।
बस्ने गरेर 10-12 दिन पछि आइन्छ हजुर घर।
हजुर। तपाईँ त एउटा युवा होइन, जति पनि युवा पिँढीहरू अहिले विदेश पलायन हुनुभएको छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। उहाँलाई अब विदेश जानुभयो ठिकै छ नि त हजुर।
होइन, आफ्नो कला संस्कृति बचाउनु पर्छ, विदेश मात्र पलायन भएर पनि होला त?
अब साह्रै त्यो पनि होइन के अरे, अब साह्रै सिक्न चाहिँ पर्छ क्या हजुर।
हजुर।
साह्रै सिक्यो भने बल्ल यो संस्कृति चाहिँ यो जोगिन्छ भन्ने कुरो छ हजुर।
हजुर, पक्कै पनि।
हजुर,
हुन्छ, हस्, धन्यवाद दाइ।
धन्यवाद है। यो मन रुनी भो कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेट्लो के चार माया सालला। ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेट्लो के चार माया सालला। ए तिर्खा भेट्न पैमुल धाए जाई तिमी आउँदा लाउँछ चाड आए जाई खेतमा बोके झार। हे खेतमा बोके झार भेट्न